Hello everyone, welcome back to my channel. छाजलो सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि हजुरहरूले टाइटलमा हेरेर थाहा पाइसक्नुभयो होला म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि, अनि म चाहिँ आज आलु खन्न जाँदैछु माथि रिसिङ डाँडातिर। हाम्रो गुरुङ भाषाबाट चाहिँ सेचो भन्छ। म चाहिँ अनि जाँदैछु। ओ my God, कस्तो थकाइ लागेको हो त नि। ओ my God, आजको वेदर। ल एकदमै चाहिँ यहाँ चौतारोमा आइपुग्यो। यस्तो बर्खामा नै हेर्नु पाहुनाको घुइँचो लगाएर। ओ my God, कस्तो त्यहीँ घाम लाग्छ, त्यहीँ कुहिरो। आजको वेदर यस्तो भइरहेछ। बरु चाहिँ पानी नपरे होस् जस्तो लाग्छ हामीलाई। पानी पऱ्यो भने फेरि झ्याउ हुन्छ नि त आलु खन्न। एकदमै थकाइ लागेको अवस्था मलाई चाहिँ। ल है त म चाहिँ अब जान्छु। ल पाहुनाको घुइँचो लगाएर छ त्यहाँ चाहिँ। यता चाहिँ पौडी खेल्दैछ भैँसीहरू, कस्तो आनन्दले पौडी खेलिरहेछ। My God, यस्तो थकाइ लागिरहेछ। म चाहिँ यहाँ एकछिन बल बिसाउँदै छु। अनि अब चाहिँ प्रायः जसोको चाहिँ आजै खनिदिन्छ होला आलु चाहिँ। फेरि 16 गतेबाट चाहिँ असार गर्छ नि त। अनि सो त्यही भएर म चाहिँ पानी खान्छु ल। ओ my God, कस्तो गरम भएको त नि। घाम नै लागेको छैन, लाए पनि अलिअलि लगाइरहेछ, यस्तो गरम भइरहेछ त्यही पनि। ल अब चाहिँ म जान्छु फेरि भरे पानी पऱ्यो भने झ्याउ हुन्छ नि त। अहिले यो आइरहेको पानीले चाहिँ हाम्रो असार गरिन्छ है त, असार गरिन्छ। कस्तो राम्रो एरिया छ नि त यो ठाउँ, आनन्दले। त्यो हेर्नु न कस्तो सर्प जस्तो देखेको भयो, कस्तो डर लाग्दो देखेछ। अब ल म चाहिँ आइपुग्न लाग्यो। अब अहिले चाहिँ वेदर खुलेको छैन, नत्र त हिमाल देखाइहाल्थ्यो म हजुरहरूलाई। म चाहिँ यता होला बाटो भनेर यता आइरहेको। म चाहिँ अब तलै झर्छु। मलाई त बाटै चिनेन त आमा नि। यो त बाटो हो कि होइन होला, कता बाटो होला आमा? यो त बाटो हुँदैन भने फेरि तलै झर्नुपर्छ म त। ल है त यो सबै सिमी हो, सिमी रोपेको छ। आलु खन्न भ्याएर सिमी रोप्नुपर्छ यसरी। आमा र फुपू चाहिँ त्यहाँ झार उखाल्दै हुनुहुन्छ। यो र यो तलकोहरू, अनि माथि नै दुई गरा छ अरे। ल है त म चाहिँ अब झारा उखाल्छु है त। आलु त कति सानो सानो निस्केको त नि, अलि मजाको ठुलो निस्के पो हुन्छ। किन हो आज त आलु निस्किन त। यो यतिमा बल्ल जम्मा यति।
我两点调整，大大来。
फेरि
想开么呗？不个啥你的想开么的？
कसलाई आतासम्म
嗯，吧，这个跳动，那个 不是吧？
आतासम्म चिसो
我就说了，你的动物能俺弄的，哎，动物在，哎，我有开面了，
खोइ
我开面了，我啊，嗯，我看来了的，我啥不能？
खै म
嗯，就这样。हेलो युट्युबर छ न।
खै
在吧？
हालिहालेँ।
嗯。
आलु भनेको यस्तोहरू मात्र भइरहेछ। यति ठुलो भयो पो मजा आउँछ।
बोल्छ भयो आलु भनेपछि।
पोहोर त भएको थियो अरे, अहिले चाहिँ भएन अरे। मेरो आमा चाहिँ त्यता झार उखाल्दै हुनुहुन्छ। अर्कोलामा अब गुड नाइट हुन्छ। अर्कोलामा यो
边边调整下来，哎，哦，这吃那个地边多么，这个的，这吃那，给那去地些的，那阿鲁大罗，哎，哎，这怎么了咱，吃那，我那就等我等，阿西我等，对。
आउमावा आउमावा। ल मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि हाम्रो चाहिँ आजको आलु चाहिँ कति किलो भयो होला भनेर हजुरहरूले गेस गरेर चाहिँ कमेन्टमा भनिदिनु होला। Keep watching my video. तुम लोग क्यों लेट हो गया?
क्यों लेट हो गया? क्यों उकालो चढ्न नसकेर ये
क्यों पर क्यों तूने खाना नहीं खाया था?
खाना खाया था बट सिक्लेस पार्क में आए पुग्ने बित्तिकै सक्यो।
फोन आ रहा है।
हेलो हजुर।
अहिले त आलु नै निस्केको छैन, कुहिरो लाएर कलर उसको भाइ झार उखाल्दैछ। यो चाहिँ नर्समाहरूको हो रे। ल फाइनली भ्याइयो। यहाँको र यहाँको गरेर एक बोरा भयो हाम्रो चाहिँ आलु। अब चाहिँ माथि छ फेरि, त्यहाँ छ, त्यहाँ खन्न जानुपर्छ। एकजना त्यहाँ के गर्दैछ, फोन चलाउँदै। भ्लगर हाम्रो के गर्दैछ यो भ्लगरले, के खिचेको छ? ओइ के गरेको? काम गर्नु पर्दैन?
गरिरहेको छु त।
मैले काम गरेको देखेको छैन तिमीले।
आलु कार्पामा पाउँछ।
हाम्रो आलु ल तलको भ्याइयो। अब चाहिँ यहाँ आएको छ, यो दुई बारा हो। मैले फुपूहरूको चाहिँ उताको हो। खुसी तिमी मेरो अर्थ तिमी भएन। झट्ट यसरी झाडु उखाल्नुपर्छ यता यता। छ्यात्त कुली, हामीले योलाई चाहिँ छ्यात्त कुली भनिन्छ। छ्यात्त कुली। यता पनि सानो निस्केको छ आलु। फुपू दसलुवा, फुपू दसलुवा।
हो
आलु कति न तैमु दाइ
आलु झुठो जो टाइम औ
स्यायो जो तैमु वा
आलु वल्डिया पालिया झुठो जो टाइम औ आलु पिजलो औ
गे गे। ल फाइनली यहाँको भ्याइयो। अब चाहिँ आमाले त्यहाँ झार उखाल्दैछ, त्यहाँको गर्ने हो। आलु नै निस्केन यहाँ त, उहाँ त ऊ त्यहाँ त आलु निस्केको थियो, यहाँ त निस्केन आलु त। अब यति बाँकी छ, पानी पर्यो अहिले, पानी परिसक्यो। फाइनली भ्याइयो आलु खन्ने। यहाँ पनि एक बोरा भयो। आमाले त्यहाँ सिमी रोप्दै हुनुहुन्छ। ल अब चाहिँ हामी खाजा खान जानु लाग्यो, त्यसपछि खाजा खाएर घर जान्छु। ल कुहिरो लागेको छ, पानी सिमसिम परेको छ। यो चाहिँ मम्मीको भारी हो, यो चाहिँ मेरो भारी हो। अनि फुपूको चाहिँ तल राखेको छ, फुपू त्यहाँ आउँदै हुनुहुन्छ। फुपूको चाहिँ एक बोरा अनि आमाको एक बोरा अनि मेरो पनि यहाँ यति यति छ होला। यति भयो नि त आलु त, आमा थोरै भएको त नि यो साल त। ए ज्याउ ज्याउ ज्याउ। वर्ष त कस्तो सानो सानो भयो कि आलु त, पोहोर त कति ठुलो ठुलो भएको थियो, यति यति भएको थियो। अहिले त आलु नै भएन, फेरि आलु पनि सानो भएको छ। अब चाहिँ हामी खाजा खान्छौँ है त एकछिनमा। ल घर जाँदैछु ल, आएर म घर जाँदैछु। म चाहिँ यहाँ आलु अनि थर्मसहरू बोकेको, हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। ल यहाँ आइपुग्यो हामी चाहिँ। सिमसिम पानी परिरहेछ, कुहिरो पनि लाग्छ, हावा पनि चल्दैछ। ओ my God, कस्तो हावा चलेको त नि आमा। ल अब यहाँबाट सिँढी छ, सिँढीमा हिँडेर जाने। सिक्लेस पार्क आइपुग्यो अब। ल पानी पर्यो हो, पानी पर्यो। यस्तो झ्यारो हुन्छ कि पानी पर्दाखेरि। अब चाहिँ धेरै छैन, अब एकछिनमा पुग्छ घरमा। सो अनि म चाहिँ भ्लग अहिले नै एन्ड गर्छु, किनकि फेरि घरमा गयो भने बिजीको बिजी हुन्छ, गर्नै पाउँदैन। अनि आज चाहिँ धेरै भएन, 2 बोरा। यो मैले बोकेको डोकोको आधी मात्र भएछ। पहिलेको वर्ष त धेरै हुन्थ्यो, ठुलो ठुलो हुन्थ्यो। यो साल त सबैको त्यस्तै भनेछ, आलु नै भएन भनेछ। त्यही नै हो आजको भिडियो। अब फेरि पनि 16 गतेबाट चाहिँ, आज चाहिँ 12 गते गयो, अब चाहिँ 16 गतेबाट असार सुरु हुन्छ धान रोप्ने। अनि धान रोपेको भिडियोहरू देखाउने छु हजुरहरूलाई, अनि हेर्दै गर्नुहोला मेरो भिडियो। अनि कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि ल आजको भिडियो यति नै हुन्छ होला। Thank you for watching my video. Bye bye.